हेलो गुड इभिनिङ साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। साथीहरू, आज चाहिँ म यो हवालीको पुलबाट हो साथीहरू, म यो कुवेत सहरबाट हो साथीहरू। आजको यताको मौसमको कुरा गर्दा मौसम एकदम नराम्रो छ, एकदम बिग्रेको मौसम छ है। पुरा धुलो उडेर है साथीहरू, पुरा धुलो उडेर पुरा वातावरण एकदम खराब छ आज। किनभनेदेखि अब म हजुरहरूलाई यहाँको मौसमको वातावरण देखाउँछु है त। वातावरण भन्नाले यो गल्फ कन्ट्री, यो मरुभूमि ठाउँमा है बेला बेलामा यस्तो धुलोहरू उठ्छ। म हजुरलाई सर लाएर देखाइदिन्छु। ल हेर, अन्धधुन्द वातावरण छ साथीहरू। ल हेर्नुहोस्, पुरा आगो लागि भएर धुवै धुवा उडे जस्तो भएको छ। यो सबै धुलो हो, पुरा धुलो उडेको छ आज कुवेतमा है। कुवेतको मौसम यस्तो छ आज। आजको मौसम एकदम खराब छ, राम्रो छैन साथीहरू है। यतापट्टि मेरो क्याम्प हो, यतापट्टि मेरो क्याम्प छ भनेदेखि है साथीहरू। यस्तो छ यहाँको मौसम, आजको मौसम। तपाईँहरूलाई मैले बताउनु पर्दाखेरि साथीहरू, यताको यो रोड भनेको सोहेबतिर जाने, जाब्रेतिर जाने रोड हो साथीहरू। यो चाहिँ अल हयात हस्पिटल हो, जाब्रेको अल हयात हस्पिटल है। यो चाहिँ अल हयात हस्पिटल हो। यो चाहिँ ठुलो हस्पिटल छ यता है साथीहरू। अनि यतापट्टि भनेको चाहिँ साथीहरू सालमियातिर जाने बाटो हो, मेन रोड सालमिया जाने मेन रोड हो। पुरा हाइवेमा छु म अहिले चाहिँ। यो सालमिया यो हवालीको पुलमाथिबाट हो। म अब यता जाँदैछु साथीहरू। यहाँको एरियाको कुराहरू गर्दाखेरि बिच बिच बाटोमा हरियो हरियो बोट बिरुवा छ है। तीन लाइनको बाटो छ साथीहरू। तीन लाइनको बाटो कस्तो राम्रो मिलाएर हेर्नु त, बाटोहरू कति राम्रो छ। बिच बिचमा कति राम्रो छ बोट बिरुवाहरू रोपेको छ। पुरा त्यहाँ ठुलो ठुलो बिल्डिङ छ। यहाँनिर नयाँ बिल्डिङ बनाउँदैछ साथीहरू। यहाँ नयाँ बिल्डिङ बनाउन ऊ त्यो माथि क्रेन छ नि, माथि त्यहाँ पुरा लाइट बलेको छ। यहाँ रातभरि काम चलेको हुन्छ। आज मैले चाहिँ बाध्यताले मास्क लगाउनु परेको छ साथीहरू, किनभने साथीहरू एकदम धुलोहरू उडेको छ है, धुलो उडेको छ। आज कुवेतको मौसम यस्तो छ साथीहरू, हजुरहरूले मैले बताइसक्यो, देखाइसकेको छ है। र पनि यस्तो खराब मौसमको बावजुद पनि म साथीहरूको लागि भनेर सकभर कसरी हुन्छ राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्दैछु। र जे जस्तो भए पनि राम्रो नराम्रो जे जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। आशा छ मेरो साथीभाइले, मेरो दाजुभाइ दिदीबहिनी, मेरो साथीहरूले, मेरो युट्युब फ्यामिलीले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने। यसो विचार गर्दाखेरि ठुलै पानी पर्ला जस्तो देखिन्छ। नेपालमा त यस्तो भयो भने त ओहो ठुलो पानी पर्छ कि भन्ने गर्छ, तर यहाँ त्यस्तो हुँदैन, पानी पर्दैन। यो भनेको चाहिँ धुलो हो, उहाँ बालुवा घारीबाट उडेको धुलोहरू हो। नेपालमा यस्तो कालो निलो यस्तो अन्धल धुन्द भन्दा ओहो ठुलो पानी पर्छ कि भनेर भन्ने गर्थ्यो भने यहाँ चाहिँ त्यस्तो छैन साथीहरू। अनि साथीहरू मेरो भिडियोलाई माया गरिदिनु भएको छ, म एकदम खुसी छ मेरो साथीभाइहरूसँग। मलाई सब्सक्राइब गरिदिनु हुने मेरो युट्युब फ्यामिलीहरूलाई पनि, फ्यामिलीहरू मात्र फ्यामिलीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँहरूप्रति एकदम खुसी छु। र पनि मलाई नयाँ नयाँ साथीहरूले मलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु र सब्सक्राइब पनि गरिदिनु होला। यस्तो छ साथीहरू है, पुरा अन्धल धुन्धल छ। ल हेर, बिचबिचमा बोट बिरुवाहरू पनि छ साथीहरू। ल हेर, बिल्डिङ भनेको नयाँ बिल्डिङ बनाउँदैछ यहाँ, ठुलो बिल्डिङ बन्दैछ। यो बिल्डिङ बनाएको हिजो अस्ति जस्तो लाग्छ, तर यति धेरै 1 2 3 4 5 6 7 तला बनाइसकेको छ साथीहरू है। अझ पनि माथि माथि थप्दैछ। गाडीहरू चाहिँ आफ्नै गतिमा गुडिरहेको छ साथीहरू। अब सबैको आफ्नै गन्तव्यतिर जाँदैछ सबैजना। अब साँझ पनि परेको छ, कतिपय त आफ्नो आफ्नो काम सकेर आफ्नो आफ्नो गन्तव्य स्थानतिर जाँदैछ। साँझ पर्दै पर्दै गएको छ साथीहरू है। म हजुरहरूलाई यी यतातिरको वातावरण देखाउँछु, ठाउँहरू देखाउँछु है। यतापट्टि भनेको ठुलो बिल्डिङ छ त है, मिलन होटल हो, अग्लो होटल छ। सानो सानो वन जङ्गल पनि छ यहाँ, ठुलो ठुलो रुख छ है, जङ्गलै भनौँ न है। अब है यहाँको जङ्गल भने यही हो है, ठुलो ठुलो रुखहरू छ। यतापट्टिको घाँसहरू सुकेको छ है फेरि, किनकि अहिले एकदम गर्मी बढेको भएर अहिलेको गर्मीले सबै सुकेको हो। तर यो सुकेको भए पनि फेरि भोलि यो जाडोमा त पुरै पलाउँछ। फेरि अहिले चाहिँ सबै सुकेको जस्तो देखिन्छ र पनि भोलि जाडो भयो भने त फेरि यसको उसमा फेरि पुरै पलाएर हरियो हुन्छ। म चाहिँ अहिले रोडै रोडमा हिँडिरहेको छु साथीहरू। अब काम गर्ने कुरा ऊ त्यहाँ चाहिँ है बिचरो, यिनीहरू काम भनेको अब चाहिँ सरसफाइ गर्ने हो, यिनीहरू काम बलिदिएको काम बिचरो। धुलो उडेको छ यहाँ काम गरेको छ बिचरा काम गर्नेहरू है। यिनीहरू चाहिँ यो सबै यो चाहिँ यो बोट बिरुवाको चाहिँ झारहरू उ गर्ने है निक्ने हो यिनीहरूको काम भनेको। ल हेर्नुहोस् बिचरा साथीहरू त्यहाँ बसिरहेको छ। यिनीहरूको काम भनेको यो सरसफाइ गर्ने, यिनीहरू सबै सरसफाइ गर्ने यिनीहरूको काम हो बिचरा। ए विदेशको काम यही हो अब बिचरा, विदेश विदेश भन्छ नि, विदेशमा यही कामहरू गर्नुपर्छ है। ल हेर्नु यस्तो छ साथीहरू। त्यही भएर साथीहरू म चाहिँ भन्ने गर्छु, मैले हरेक भिडियोमा मैले भनिरहेको छु, मेरो प्यारो प्यारो मेरो भाइ बहिनी, मेरो छोरा छोरी सबैजनालाई भन्छु राम्रोसँग पढ्नु होला। अहिले पढ्ने उमेर हुँदाखेरि राम्रोसँग पढ्नुपर्छ। एजुकेसन जस्तो ठुलो केही पनि छैन, पढाइ जस्तो ठुलो केही पनि छैन है। आज पढाइ एकदम इम्पोर्टेन्ट छ। पढाइ लेखाइ छैन भने त विदेशमा त्यसै दुःख पाउँछ। यिनीहरू सबै यो झारहरू सबै काटेको, यो सबै यिनीहरूको काम भने त्यही हो, काट्ने काम हो। यो सबै मिलाउनुपर्छ। यो अझै हेर्दाखेरि सुकेको जस्तो देखिन्छ है, तर पछि यो सबै पलाउँछ, हरियो हुन्छ। ऊ त्यहाँ काम गर्नेहरू बिचरा बस त्यहाँ सबै आफ्नो उसमा बसेको छ। त्यस्तै हो साथीहरू विदेशको काम। यिनीहरूको काम भनेको चाहिँ यही झारहरू काट्ने, झारहरू गोड्ने है, सरसफाइ गर्ने, यो सबै मिलाउनु पर्छ, त्यही हो। अब जस्तै चर्को घाम भए पनि, जस्तै पानी परे पनि, धुलो उडे पनि बिचरा यिनीहरूको काम त्यस्तो काम छ, बाहिरको काम हो। यिनीहरूको भने बलिदिए कम्पनी हो, सरसफाइ गर्ने काम हो। अनि साथीहरू प्लिज मलाई साथ सपोर्ट गरिदिनु होला, आफ्नै दाजुभाइ आफन्त सम्झेर है। मलाई सब्सक्राइब गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबले म अलिकति भने अगाडि बढ्न सकिन्छ। आफ्नै दाजुभाइ सम्झेर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, म अनुरोध गर्दछु हजुरहरू सामु। मलाई जति पनि मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको मेरो युट्युब फ्यामिली, मेरो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। उहाँहरूप्रति एकदम खुसी छु, म आशीर्वाद पनि दिन्छु उहाँहरूलाई। जति पनि मेरो युट्युब फ्यामिलीहरू छ सबैको जीवनमा फलोस् फुलोस्, राम्रो होस्, त्यही भन्न चाहन्छु। अनि म यो पनि भन्छु कि एउटा नयाँ युट्युबरले एउटा नयाँ युट्युबलाई यसो सपोर्ट गरिदिनुपर्छ, त्यसलाई सपोर्ट पनि गरिदिनु होला। आशा छ गरिदिनुहुन्छ भन्ने पनि। अहिले साँझको समयमै यताको ठाउँहरू यस्तो देखिन्छ, यहाँको सिटीहरू बाटोहरू पनि राम्रो छ अहिले त। अन्त बिस्तारै बिस्तारै त्यो धुलोहरू पनि उड्ने हटाउँदै गएको छ, अघिभन्दा धेरै कम भएको छ धुलो उड्ने। हो त्यो भनेको पुरा रोड माथि माथि पुलमाथि हो, रोड पुरै छ है, त्यस्तो छ। यो पनि पुल हो, यो पुल मुनि पनि बाटो हेर्नु त, यहाँको बाटोहरू हेर्नु त, ए कतिवटा बाटो छ ल हेर्नुहोस्। माथि माथि गाडी कुदेको छ है, ल हेर्नुहोस् बाटोहरू, विदेशको बाटो ल हेर्नुहोस्। त्यता पनि माथि माथि गाडी कुदेको छ, तल तल पुरै गाडी कुदेको छ है, उता पुरा गाडी कुदेको छ, यही माथि माथि गाडी कुदेको छ है। उता पनि पुरा यस्तो छ। ए यतातिर चाहिँ ठुलो ठुलो बिल्डिङहरू छ, त्यो चाहिँ होटल हो, त्यो होटलमा एटलान्टिक होटल हो त्यो है, त्यो चाहिँ एटलान्टिक होटल, त्यो चाहिँ मिलेनियम होटल हो, यतापट्टि होटल छ। यतापट्टि पुरै बिल्डिङहरू सबै, यो बिल्डिङहरू चाहिँ सबै रेन्टको हो, रेन्ट। जति पनि यो कुनै अग्लो अग्लो बिल्डिङहरू तिनीहरू सबै रेन्टमा चलाएको हुन्छ, भाडामा है। रोडको कुरा गर्नुपर्दा अहिले चाहिँ साँझको बेलामा पुरा लाइट बलेको छ, झलिमिली लाइट बलेको छ, त्यो एकदम धेरै राम्रो, एकदम सुन्दर राम्रो सफा देखेको छ। अहिले त्यति धुलोहरू पनि उडेको छैन, धुलो उड्ने कम भइसक्यो। ल हेर बिल्डिङ, यो बिल्डिङ पनि कति राम्रो छ। यतातिर यस्तो छ साथीहरू। ऊ यहाँ माथि के अरे पुल छ है। अनि साथीहरू हेर्नु न, म एक्लै हो क्या, एक्लै म प्रायः जसो एक्लै घुमेको हुन्छु है, किनभने अब विदेशी ठाउँमा अब त्यही त हो, साथीहरूको फुर्सद पनि हुँदैन है। अब मेरो फुर्सद हुँदा तिनीहरूको हुँदैन, तिनीहरूको फुर्सद त मेरो हुँदैन। त्यही भएर म चाहिँ प्रायः भ्लगमा म एक्लै भएको हुन्छु। अब कतिपयले त म बाहिर के अरे यसरी एक्लै बोल्दै हिँड्दा त अब पागल जस्तो पनि भन्यो होला है। एक्लै बोल्दै हिँड्दा त म त्यसरी बोल्दै हिँड्छु।
यो चाहिँ मेरो साथीहरू बुझ्छ नि, मेरो युट्युब फ्यामिलीले बुझेको हुन्छ। अब भ्लग बनाउँदा कराउनु पर्छ होइन। अब कतिपय ठाउँमा त मेरो कुराहरू पनि कति अशुद्ध हुन्छ क्या मेरो बोलीमै। म आफूले भन्ने गर्छु कि मेरो चाहिँ शुद्ध बोली छैन, कतिपय ठाउँमा अकमकिन्छ, जिब्रो लडबडिन्छ है। र पनि कोसिस गर्छु, जति कोसिस गरे पनि साथीहरू यो चाहिँ बचपनदेखिकै बानी हुँदो रहेछ क्या, अलि अकमकिने अलि लडबडिने त्यो हुँदो रहेछ। त्यति कुरा चाहिँ हजुरहरूले बुझिदिनु। केही कुनै ठाउँमा गल्ती भएछ भने यसो क्षमा प्रार्थी छु साथीहरू। ए यो पनि पुरा पुल हो, यो माथि माथि पनि गाडी हिँड्छ है। अनि यतापट्टि पुरा ठुल्ठुलो बिल्डिङहरू छ है, अग्लो अग्लो बिल्डिङहरू छ, त्यस्तो छ साथीहरू। अनि मैले मेरो युट्युब चेलीबेटी है, मेरो युट्युबको चेलीबेटी मेरो साथी दिदीबहिनीहरूलाई पनि केही सल्लाह सुझाव दिन चाहन्छु भनेदेखि आजभोलि फेसबुकको लभहरू यसो के अरे सोसियल मिडियाबाट परेको लभमा भर नपर्नु होला है। ए अहिले भर्खरै हेर्नु त, अहिले भर्खरै अमेरिकामा कस्तो घटना घटेछ त्यो ममता बिचरा हेर्नु त, त्यो पनि अब त्यो केटासँग फेसबुकमा लभ परेर बिहा भएको रहेछ, अहिले बिहा भएर हेर्नु त कस्तो घटना घट्यो। त्यस्तो चाहिँ हुन नपरोस् अनि त्यस्तो खबरहरू सुन्न पनि नपरोस् मेरो नेपाली चेलीबेटीहरूले, मेरो दिदीबहिनीहरूले है। त्यही भएर आजभोलि बिहे गर्नुभन्दा पहिला धेरै सोच विचार गर्नु, सोचेर मात्र गर्नु होला। कतिखेर के हुन्छ भने थाहा छैन है। यो त जिन्दगी पो त, जिन्दगी काट्नुपर्ने मान्छे ठिक छ कि बेठिक छ कस्तो छ राम्रोसँग सोच विचार गरेर मात्र आफ्नो जीवन सुकाउनु होला। त्यत्तिकै हाम नफाल्नु होला। त्यत्तिकै हाम फालेर जाँदाखेरि चाहिँ पछि आफ्नो जीवन कस्तो उसमा पर्छ भने दोधारमा पर्छ, के के घटना घट्छ त्यो थाहा हुँदैन। त्यही भएर एकदम सोच विचार गर्नु होला। यस्तो छ ठाउँहरू साथीहरू। आज साँझको बेला रात पनि पर्दै गयो। म हजुर देखाउँछु नि यतापट्टि हेरेर बाटोहरू यता छ, यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, बिस्तारै गरेर यहाँको हाइवेको बाटोमा देखाउँछु हजुरहरूलाई। ल हेर्नु बाटो कति खरेको छ, ल हेर्नुहोस् साथीहरू, यस्तो छ। ल हेर्नु कति हरियाली बोट बिरुवाहरू छ। यो हरियो बोट बिरुवाहरू देख्दाखेरि त खाडी मुलुक मरुभूमि ठाउँ जस्तो लाग्दैन है कुवेत पनि, तर मरुभूमि त मरुभूमि हो, मरुभूमि हो। जति पनि यहाँको हरियाली बोट बिरुवाहरू छ नि, यो सबैको जरा जरामा पानी फिट गरेको हुन्छ, त्यो के अरे पाइपबाट पानी हालेर राखेको हुन्छ, त्यसले मात्रै यो हरियो भएको हो। र यतापल्ट यो बिल्डिङहरूको कुरा गर्नुपर्दा चाहिँ पुरा फ्यामिली क्वार्टर हो है। यहाँ चाहिँ जति पनि फ्यामिली क्वार्टर बस्छ, फ्यामिली क्वार्टर भन्छ यसलाई। ल हेर्नुहोस्, मास्क लगाउँछ साथीहरू। मेरो कुरा कतिपय कुराहरू त स्पष्ट होला है, स्पष्ट छैन क्या, त्यही भएर यसो हजुरहरू पनि बुझिदिनु होला। अनि मलाई थाहा छ मेरो साथीभाइले मेरो मनको कुरा बुझ्छ भन्ने कुरा। कति हरियाली ठाउँहरू छ हेर्नु त साथीहरू, यो ठाउँहरू कति हरियो छ। मेन रोड हिँडेको छु साथीहरू। ल फ्यामिली क्वार्टर राम्रो फ्यामिली क्वार्टरहरू हो। के अरे त्यस्तो वरिपरि बोट बिरुवाहरू कति पार्क आएको छ, त्यस्तो बोट बिरुवाहरू छ पुरा। यहाँ पुरा पार्क पनि छ है, पुरा मेन रोड हो। यता यो बाटो जाने हो, यो चाहिँ पुरा फाइलतिर जाने हो, फाइल मङ्ग के अरे माकुला जाने बाटो हो। त्यही हो साथीहरू। अब हेर्नुहोस्, यो कति राम्रो रुख, कति ठुलो हुन्छ, कति ठुलो, कति ठुलो रुख बोट बिरुवाहरू छन् हेर्नु रुखहरू। अनि यो रुखहरू हेर्दा त अनि कहाँ मरुभूमि हुन्छ त नि, मरुभूमि जस्तो पनि लाग्दैन क्या। ल हेर्नु, जताततै बोट बिरुवा बोट बिरुवै छ। ल हेर्नु, यस्तो राम्रो छ यो मेन रोड, यता भने सिटीतिर जाने यस्तो छ साथीहरू। ल हेर, ए यहाँ पुरा यो पुरा सोलर पावर क्या, सोलर पावर यहाँ बत्तीको लागि बाइचान्स ए यहाँ सोलर पावर राखेको छ ठाउँ ठाउँमा। यो भनेको पुरा कुलो हो, पानी पर्दैन बग्ने। ल हेर्नु साथीहरू, हस् त साथीहरू, अब भिडियो लामो हुन्छ होला, धेरै लामो भिडियो हेरेर पनि हजुरलाई बोरिङ लाग्छ होला है। अब म सर्टकट भिडियो हाल्ने कोसिस गर्छु। अब लामो भिडियो हेर्नलाई हजुरहरूलाई पनि बोरिङ हुन्छ। जे जस्तो भए पनि मेरो भिडियोले पहिलाको भिडियोलाई कतिको माया गरेको छ त्यत्तिकै यो भिडियोले पनि माया।
गरिदिनु होला र माया गरिदिनुहुन्छ भन्ने पूर्ण पूर्ण विश्वास राखेको छु। अनि यो भिडियो हेरेर हजुरलाई मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु है साथीहरू है। सब्सक्राइब गर्न नभुल्नु होला, प्लिज एउटा सब्सक्राइब गरिदिनु स्वाट्ट गरेर अनि बेल आइकनमा थिचिदिनु होला। बेल आइकन थिच्यो भने चाहिँ मेरो भिडियो अपलोड गर्ने बित्तिकै सबभन्दा पहिला हजुरहरूमा आउँछ र मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा पुरा हेरिदिनु होला। हजुरको सानो साथ सपोर्टले मलाई धेरै धेरै आहार हुन्छ, म अगाडि बढ्न सकिन्छ। त्यही भएर प्लिज साथीहरू, जति पनि सब्सक्राइब गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद र माया भरिको माया छ। र नयाँ आउने साथीहरूले पनि आशा गर्दछु मेरो यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। मेरो आशा चाहिँ निराश नगरिदिनु होला। जति पनि साथीहरूले यो भिडियो हेर्नुहुन्छ एकअर्कामा सेयर पनि गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। प्लिज मेरो अनुरोध साथीहरू, प्लिज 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 सब्सक्राइब गरिदिनु होला साथीहरू, प्लिज। म हजुरसँग एकदम आशा लिएर यो अनुरोध गर्दछु साथीहरू। त्यति भन्दै साथीहरू मेरो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेट्नेछु। त्यति भन्दै आजलाई बाई बाई साथीहरू, बाई बाई, लभ you.